जलजला गाउँपालिकाको 19औं गाउँ अधिवेशनमा उपस्थित हुनुभएका जलजला गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू र सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, जलजला गाउँपालिकाको यो 19औं गाउँसभामा गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सभाका सदस्यज्यूहरू, जलजला गाउँपालिकाले आर्थिक वर्ष 2080-81का घोषित कार्यक्रमहरू प्राप्त अनुदानको आधारमा सम्पन्न केही योजनाहरू सम्पन्न भइसकेका तथा केही कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा जलजला गाउँपालिकालाई सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त हुने विभिन्न प्रकारका अनुदानहरू तथा गाउँपालिकाको आन्तरिक राजस्व अथवा आन्तरिक स्रोतबाट प्राप्त हुने बजेट पर्याप्त रूपमा उपलब्ध नभएका हुनाले केही कार्यक्रमहरूलाई तथा विकासका योजनाहरूलाई प्रत्यक्ष रूपमा असर परिरहेको कुरा पनि गाउँसभामा उपस्थित सबै सदस्यज्यूहरूलाई अवगत नै छ। यसै सन्दर्भमा जलजला गाउँपालिकाको गाउँ कार्यपालिकाको 73औं बैठकसम्म आइपुग्दै गर्दाखेरि गाउँपालिकाभित्र रहेका धेरै विकाससँग जोडिएका योजनाहरू, गाउँपालिकाका आम नागरिकहरूसँग जोडिएका स्वास्थ्यका कार्यक्रमहरू, मानव विकासका कार्यक्रमहरूलाई कुनै कार्यक्रमहरू क्रमिक रूपमा अगाडि बढाउनु पर्ने, कुनै नयाँ कार्यक्रमहरू थप्नुपर्ने र बजेटको स्रोत व्यवस्थापन गर्न गाउँ कार्यपालिकालाई समस्या परेको कुरा पनि यहाँहरूलाई अवगत नै छ। यसै सन्दर्भमा जलजला गाउँ कार्यपालिकाले आर्थिक वर्ष 2082-83 मा सञ्चालन हुने नीति तथा कार्यक्रमहरू तयार पारेको छ। यो कार्यक्रमहरू यहाँहरूको बिचमा प्रस्तुत गर्दछु। सदस्यज्यू, उपस्थित अतिथि, पत्रकार तथा कर्मचारीहरू, नेपाल राज्य सङ्घीय व्यवस्थामा रूपान्तरित भएसँगै राज्य पुनर्संरचनाद्वारा स्थानीय सरकारको स्वरूप ग्रहण पश्चात भएको दोस्रो स्थानीय निर्वाचनबाट निर्वाचित हामी जनप्रतिनिधिहरूको तेस्रो आर्थिक वर्षमा प्रवेश गर्दछौँ। देशमा देखा परेको आर्थिक मन्दी र असहज परिस्थिति साथै विविध चुनौतीहरू बीचमा आज मैले जलजला गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा पेश गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। सुन्दर, समुन्नत र समृद्ध जलजला गाउँपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प समस्त जलजला गाउँपालिकावासीको असीमित इच्छा, आकाङ्क्षा तथा मनोभावनालाई सम्बोधन गर्ने र जनताको वास्तविक पीडामा मलम लगाउने उद्देश्यका साथ गाउँपालिकाका विकासका सबै ढोकाहरूको जग हाम्रै कार्यकालमा बलियो बनाइने कुरामा म विश्वस्त छु। हामी निर्वाचित भएपछिको दोस्रो नीति तथा कार्यक्रमले निर्दिष्ट गरे अनुसारको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनको अन्तिम चरणमा छ। हामी आफ्नो कर्तव्य र जिम्मेवारीमा कति इमान्दारितापूर्वक लागेका छौँ भन्ने कुराको मूल्याङ्कन आदरणीय पालिकावासीहरूले गरिरहनु भएकै छ। आदरणीय गाउँपालिकावासीको विकासको र समृद्धिको चाहना हामीले निर्वाचनका क्रममा हाम्रा मतदाताहरूप्रति अभिव्यक्ति गरेका प्रतिज्ञाहरू पूरा गर्ने दिशामा हामीले आगामी अब 2082-83 को नीति तथा कार्यक्रमलाई अभिमुख गरेका छौँ। यसका लागि दिगो विकासको राष्ट्रिय लक्ष्यको स्थानीयकरण गर्दै गुणस्तरीय पूर्वाधार निर्माण सहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी, जलवायु उत्थानशील तथा स्थानीय आर्थिक विकासको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण सहित समृद्ध जलजला गाउँपालिका र सुखी जलजलावासी जनता बनाउने दिगो लक्ष्य हासिल गर्न सार्वजनिक क्षेत्र, निजी क्षेत्र र नागरिक समुदायको साझेदारीपूर्ण सम्बन्धको विकास गरिनेछ।
जलजला गाउँपालिकालाई व्यवस्थित सहरीकरण तथा भवन तथा बस्ती विकास, स्वच्छ, सफा र सुन्दर जलजला गाउँपालिकाको पहिचान कायम राख्ने र धार्मिक, सांस्कृतिक, पर्यटकीय गन्तव्यको रूपमा विकास रूपमा स्थापित गर्ने, उत्पादनमा वृद्धि र समावेशी विकास मार्फत क्षेत्रीय, जातीय, वर्गीय असन्तुलन हटाउने, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको हालको समस्यालाई वैज्ञानिक व्यवस्थापनको माध्यमबाट समाधान गर्ने, विपद व्यवस्थापन तथा उद्धार राहतका कार्यक्रमलाई यस नीति तथा कार्यक्रममा प्रमुख प्राथमिकताको रूपमा लिइएको छ। मुलुकलाई निरङ्कुश, सामन्ती र केन्द्रीकृत शासन प्रणालीको अँध्यारो कालखण्डबाट जनताकै प्रतिनिधि मार्फत राज्य सञ्चालन गर्ने लोकतान्त्रिक व्यवस्थाको उज्यालो युगमा पुर्याउन जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण अज्ञात शहीदहरूप्रति यो गरिमामय सभामा उच्च सम्मान व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। गाउँसभाका सदस्य एवं उपस्थित सम्पूर्ण महानुभावहरू, अब म जलजला गाउँपालिकाको विभिन्न विषयगत, क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकास सम्बन्धी नीति तथा कार्यक्रम कमा शिक्षा क्षेत्र छ। सामुदायिक विद्यालय शिक्षालाई अभिभावकको चाहना अनुकूलको बनाउन तथा सामुदायिक विद्यालयको विद्यार्थी सङ्ख्या बढाउनको लागि सामुदायिक विद्यालयका प्रधानाध्यापकसँग कार्य सम्पादन करार सम्झौता गरिनेछ र शिक्षक र प्रधानाध्यापक बीच कार्य सम्पादन करार सम्झौता गर्न लगाइनेछ। अभिभावक शिक्षा कार्यक्रमको माध्यमबाट सामुदायिक शिक्षाप्रति अभिभावकको चासो जगाई हाम्रा विद्यालय राम्रा विद्यालय बनाउनको लागि जोड दिइनेछ। विषयगत शिक्षक समितिहरूलाई सक्रिय बनाई दक्ष प्रशिक्षकको माध्यमबाट गुणस्तरीय विद्यालय शिक्षाका लागि विद्यार्थी मैत्री शिक्षक तालिमको व्यवस्थापन गरी शिक्षालाई संस्कार, सिप र प्रविधि मैत्री बनाइनेछ। शैक्षिक क्षेत्रमा जलजला मोडेल विकास व्यवस्थापन तथा कार्यान्वयन गरिनेछ। वृहत शैक्षिक सुधार कार्यक्रमका माध्यमबाट हरेक विद्यालयलाई डिजिटल सिकाइ सामग्री तथा जनशक्तिको व्यवस्थापन गरी प्रविधि मैत्री शिक्षाको माध्यमबाट दक्ष जनशक्ति विकासमा जोड दिइनेछ। हरेक माध्यमिक विद्यालयलाई डिजिटल एजुकेसन जोनको रूपमा रूपान्तरण गरिनेछ। लिडर विद्यालय मार्फत सहक्रियाकलाप तथा आन्तरिक क्रियाकलाप एवं जीवन उपयोगी सिपका कार्यक्रमहरू सञ्चालन गरी हरेक क्षेत्रमा योग्य विद्यार्थी उत्पादनमा जोड दिइनेछ। लिडर विद्यालयहरूका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय क्षेत्रभन्दा बाहिर रहेका उमेर पुगेका बालबालिकाहरूलाई विद्यालयको पहुँचसम्म पुर्याउनका लागि सामुदायिक सिकाइ केन्द्रको माध्यमबाट विद्यालय भर्ना अभियानलाई प्रभावकारी बनाइनेछ। बालमैत्री स्थानीय तह घोषणा गर्नको लागि पूर्वाधार तयार गरिनेछ। शिक्षित गाउँपालिका सुसंस्कृत समाज समृद्ध गाउँपालिका निर्माणको आधार भन्ने नाराका साथ गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालय उमेरका बालबालिकामध्ये अपाङ्गता भएका बालबालिकाहरूको लागि विभिन्न प्रकारका स्रोत सामग्री वितरणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका शिक्षक र विद्यार्थीहरूको विशिष्ट क्षमता प्रस्तुत तथा प्रबोधनका लागि शिक्षक तथा विद्यार्थी प्रतिभा महोत्सव आयोजना गरिनेछ। विद्यार्थी प्रोत्साहनमूलक कार्यक्रमका साथै गुणस्तरीय शिक्षा प्रवाहमा सघाउ पुर्याउने शिक्षकहरूमाध्यमबाट उत्कृष्ट शिक्षक सम्मान, उत्कृष्ट विद्यालय व्यवस्थापन समिति सम्मान लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलजला गाउँपालिकाको कक्षा 1 देखि 3 का पाठ्यपुस्तक छपाई तथा वितरण गरिसकिएकोमा आगामी आर्थिक वर्षमा कक्षा 8 सम्मका स्थानीय पाठ्यपुस्तकको हाम्रो जलजला छपाई तथा वितरण कार्यक्रम सम्पन्न गरिनेछ। घट्दो विद्यार्थी सङ्ख्यालाई मध्यनजर गर्दै विद्यार्थी सङ्ख्या न्यून र शून्य भएका तथा कम भएका विद्यालयहरूलाई लिडर विद्यालयमा व्यवस्थापन गर्ने नीति अगाडि बढाइनेछ। स्वस्थ, सक्षम र हराभरा विद्यालयका लागि विद्यालयका फुलबारी कार्यक्रम लागू गरिनेछ। विद्यालय प्रतिभा पहिचानको लागि प्रत्येक 3-3 महिनामा गापभित्रका विभिन्न विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यालयमा छात्राको उपस्थितिलाई नियमित गराउनको लागि सेनिटरी प्याड वितरण कार्यलाई समसामयिक तथा प्रभावकारी बनाइनेछ। दलित र जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय शिक्षालाई सूचना प्रविधि मैत्री बनाउनको लागि सबै विद्यालयमा सूचना प्रविधि प्रयोगशाला स्थापना र आवश्यकता पूर्वाधारको लागि पहल गरिनेछ। शिक्षक दरबन्दी मिलान र विद्यालय समायोजन प्रक्रियालाई प्रभावकारी बनाइनेछ। वडा शिक्षा समिति गठन गरी शैक्षिक योजना प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। विद्यालयको आवश्यकता गरी भौतिक पूर्वाधार, पुस्तकालय र विज्ञान प्रयोगशाला अनुदान व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षालाई प्रभावकारी बनाउनको लागि इङ्ग्लिस तथा अङ्ग्रेजी माध्यम अनि सूचना प्रविधि सम्बन्धी तालिमको व्यवस्था शिक्षा तालिम केन्द्रको समन्वयमा गरिनेछ। उत्कृष्ट शैक्षिक गन्तव्य जलजला गाउँपालिका हाम्रो पहिचान भन्ने मूल आदर्श लक्ष्य प्राप्तिका लागि सरकारी तथा निजी क्षेत्रका शैक्षिक संस्थाहरूबाट प्रदान गर्ने उच्च शिक्षालाई थप गुणस्तरीय र सर्वसुलभ तुल्याउन यस्ता प्राज्ञिक संस्थाहरूसँग सहकार्य र साझेदारी गरिनेछ। हरेक शुक्रबार विद्यालयहरूमा अतिरिक्त क्रियाकलापमा जोड दिई शिक्षासँग खेलकुदको धारणा अवलम्बन गरिनेछ। खमा संस्कृति सम्बन्धी नीति तथा कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। जलजला गाउँपालिकालाई खुला बहुसांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गर्न पूर्वाधार निर्माण गर्दा बहुसांस्कृतिक पहिचान र मौलिकता झल्किने वास्तुकला, मूर्तिकला, चित्रकला जस्ता सङ्केतहरू निर्माण गरिनेछ। जलजला गाउँपालिकाभित्र बोलिने विभिन्न जात जाति मातृभाषाहरूको संरक्षण गर्दै त्यस्ता भाषाको लिपि तथा व्याकरण लेखन तथा प्रकाशन गर्ने नीति लिइनेछ। जलजला गाउँपालिकाभित्र आयोजना हुने महोत्सवहरूमा विविध जातीय वेशभूषा, कला, साहित्य, सङ्गीत लगायतको झाँकीसहित प्रदर्शन गर्ने नीति लिइनेछ। ऐतिहासिक पाटी, पौवा, कुवा, पोखरी, पानीघाट, शब्दाघाट आदिको संरक्षण र प्रवर्धन तथा पुनर्निर्माण गरिनेछ। ऐतिहासिक धार्मिक स्थल तथा शक्तिपीठको रूपमा परिचित मल्लासको कोतघर, धाइरिक भूमिथान आदिको संरक्षण तथा प्रवर्धन गरिनेछ। श्री गण्डकी गोपाल गौशाला, राम मन्दिर, मल्लास शिवालय गुफा, पूर्णगाउँ बराहताल, गीतेश्वर, नागलिबाङ शिवालय मन्दिर, बनौको बौद्ध गुम्बा आदिको संरक्षण गर्ने नीति लिइनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रमहरूमा गाउँपालिका क्षेत्रका खेलकुदको विकास तथा प्रवर्धनको लागि खेलकुद कार्यक्रम सञ्चालनका लागि विभिन्न निकायहरूसँग समन्वय गरिनेछ। युवा उद्यमशीलता विकासका कार्यक्रमहरू मार्फत युवालाई विदेश होइन बिजनेस भन्ने भावना जागृति तुल्याई स्वरोजगार उन्मुख कार्यक्रम गराइनेछ। युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको समन्वय र सहकार्यमा सिप, उद्यमशीलता, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न, गरिब र सुकुम्बासी परिवारका युवा युवतीलाई इलेक्ट्रोनिक्स सामग्री मर्मत, प्लम्बिङ तथा विभिन्न किसिमका तालिमहरूको चाहिँ व्यवस्था गरिनेछ। जलजला गाउँपालिकाका गौरवको रूपमा रहेको खेलकुद प्रतियोगिताहरू आयोजना गर्न सहकार्य र साझेदारी गरिनेछ। युवा क्षमता विकास तथा समन्वयका लागि युवासँग अध्यक्ष कार्यक्रम बनाई खेलकुद सञ्जाल स्थापना गरिनेछ। साथै खेलकुद कार्यक्रम आयोजना गर्न सहकार्य र साझेदारी गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको आय आर्जनको, युवाहरूले आर्जन गरेको ज्ञान सिप सदुपयोग गर्दै स्वरोजगार र उद्यमशीलता विकासका लागि जलजला गाउँपालिकाको स्थानीय आर्थिक विकास योजना अन्तर्गत समावेश भएका नवप्रगतिशील लगायतका प्रोत्साहनमुखी कार्यक्रमसँग आबद्ध गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीति तथा कार्यक्रम म यहाँ प्रस्तुत गर्न चाहन्छु। समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा सबै प्रकारको विभेद अन्त्य गर्दै समतामूलक जलजलाको निर्माण र सामाजिक न्याय सुनिश्चित गर्न लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नीति अवलम्बन गरिनेछ। एकल महिला, सामाजिक तथा आर्थिक रूपले पछाडि परेका महिला उद्यमी, महिला तथा हिंसा पीडित महिलाहरूको जीवनयापन सहज बनाउन विभिन्न चेतनामूलक एवं क्षमता विकासका कार्यक्रमहरू तथा सिपमूलक कार्यक्रमहरू मार्फत आय आर्जनमा जोडी आत्मनिर्भर बनाइनेछ। सुत्केरी महिलासँग उपाध्यक्ष कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालबालिकासँग सम्बन्धित नीति निर्माण र निर्णय प्रक्रियामा बालबालिका, अभिभावक र बालबालिकासँग सरोकार राख्ने सङ्घ संस्थाहरूको सहभागिता र उनीहरूको भूमिका सुनिश्चित गरी बालमैत्री स्थानीय शासन घोषणा गर्न न्यूनतम सूचकहरू तथा अतिरिक्त सूचकहरू पुरा गर्नको लागि आवश्यक कार्यक्रमहरू कार्यान्वयन गर्ने नीति लिइनेछ। अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने भेदभाव अन्त्य गरी उनीहरूको नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको सम्मान गर्न निजहरूमा रहेको ज्ञान, सिप, क्षमता र अनुभवको सदुपयोग गरी निजहरूप्रति श्रद्धा, आदर र सद्भावको अभिवृद्धि गर्न ज्येष्ठ नागरिकहरूको लागि आत्मसम्मान हुने खालका आवश्यक कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। साथै ज्येष्ठ नागरिकहरूको लागि सहायता सामग्रीको व्यवस्थापन, निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। दलित, जनजाति र मुस्लिम अल्पसंख्यक, लोप उन्मुख तथा पिछडा वर्गहरूको समुचित उत्थान एवं सांस्कृतिक र कलाको जगेर्ना गर्न निजहरूको जीवनयापन उकास्नका लागि क्षमता अभिवृद्धि गर्ने विभिन्न आयमूलक सुरक्षा कोष स्थापना गरी सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रम। पोषण कार्यक्रम अन्तर्गत पोषण स्क्रिनिङ शिविर र पोषण स्वास्थ्य शिक्षा विभिन्न टोल विकास संस्थाहरूको मार्फत सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य जाँच घर दैलो सेवालाई प्रभावकारी बनाइनेछ। पालिका स्तरीय दश शय्याको अस्पताललाई जनशक्ति र स्वास्थ्य सामग्री व्यवस्थापन सहित सञ्चालन गरी स्वास्थ्य सेवालाई प्रभावकारी बनाइनेछ। निशुल्क र आकस्मिक औषधि र सर्जिकल सामग्रीको उचित व्यवस्थापन गरिनेछ। पोषणयुक्त खाना स्वास्थ्य सबैजना भन्ने नारासहित पोषण स्क्रिनिङ शिविर र पोषण स्वास्थ्य शिक्षा टोलहरूमा सञ्चालनमा ल्याइनेछ। नेपाल सरकारबाट प्राप्त क्यान्सर, मुटु रोग, मृगौला रोग, sickness, anaemia, spinal injury, Parkinson, Alzheimer र हेड इन्जुरी जस्ता जोखिमपूर्ण बिरामीहरूको लागि प्रदान गरिँदै आएको औषधि उपचारको रकम समयमा नै वितरण गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक रूपमा अति विपन्न जलजला गाउँपालिकावासीको स्वास्थ्य जाँच र उपचारका लागि अस्पताल ल्याउन लैजान एम्बुलेन्स सेवाको प्रवाह हुँदै आएकोमा थप प्रभावकारी र व्यवस्थाको प्रबन्ध गरिनेछ। स्वास्थ्य संस्थाहरूको प्रभावकारी सेवा विस्तारका लागि सार्वजनिक संस्था, निजी क्षेत्र र गैर सरकारी संस्थाहरूसँग सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकीहरूमा ल्याब सेवा सञ्चालनका लागि विशेष व्यवस्था गरिनेछ। पालिकाभित्रका सम्पूर्ण विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान र शिक्षा निरन्तर रूपमा प्रदान गरिनेछ। आत्महत्या न्यूनीकरण गर्न प्रत्येक वडामा विद्यालयहरूमा साप्ताहिक रूपमा परामर्श, मनोरोग सम्बन्धी सचेतना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। दीर्घ रोगीहरूलाई उपचार र सहुलियत प्रदान गरिनेछ। ज्येष्ठ नागरिकहरूको एक्लोपन र स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै WHO आइकोप विधिद्वारा स्वास्थ्य परीक्षण गरिनेछ। गर्भवती र सुत्केरी महिलाहरूको समस्यालाई मध्यनजर गर्दै विभिन्न निशुल्क सेवाहरू प्रदान गर्ने नीति लिइनेछ। सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान, सुर्ती सेवन निषेधको नीतिलाई निरन्तरता दिइनेछ। बर्थिङ सेन्टरको लागि स्तरोन्नति र गुणस्तरीय सेवा उपलब्ध गराउनको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। अब म आर्थिक विकास सम्बन्धी नीति तथा कार्यक्रमहरू सभा समक्ष प्रस्तुत गर्दछु। कमा कृषि तथा पशुपक्षी विकास सम्बन्धी नीति तथा कार्यक्रम। निर्माणाधीन शीत भण्डार गृह निर्माणको काम सम्पन्न गरिनेछ। उत्पादित आलु, सुन्तला, किवी, ताजा तरकारी लगायतका मुख्य कृषि उपज भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। राष्ट्रिय फल सुन्तला विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। केरा खेती प्रवर्धनका लागि केरा पकेट स्थापना गरिनेछ। कृषि तथा पशुपक्षी विकास सम्बन्धी सेवाको पहुँच विस्तार गरिनेछ। कृषि व्यवसाय गर्न चाहने कृषकहरूलाई बिउ बिजन, कृषि औजार, प्रविधि र तालिम दिइनेछ। बाँझो जग्गाको लगत सङ्कलन गरी उपभोग गर्ने नीति लिइनेछ। बाँझो जग्गालाई गाउँपालिकाले करको दायरामा ल्याइनेछ। आलु खेतीको लागि उन्नत बिउ उत्पादनको नीतिलाई निरन्तरता दिइनेछ। कृषकलाई अनुदान उपलब्ध गराइनेछ। गरा गरा सिँचाइ हराभरा गाउँ भन्ने नारालाई आत्मसात गरी खेतीयोग्य जमिनमा सिँचाइको पहुँच सुनिश्चित गर्न साना सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी समूह समिति र व्यावसायिक फार्म सञ्चालक कृषकहरूलाई अनुदान र यान्त्रिकरण कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। सहकारी संस्थाको नियमित अनुगमन र नियमन गरी संस्थागत सुशासन कायम गरिनेछ। सहकारी संस्थामा देखा परेका समस्या समाधानका लागि सङ्घ प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। सहकारीको माध्यमबाट उत्पादनशील क्रियाकलाप सङ्कलन, नागरिकको पुँजी सङ्कलन तथा सहकारी परिचालन गरी साना र स्वरोजगारीका अवसर सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। उच्च मूल्यका फलफुल, तरकारी बिउ र अन्नबालीको पकेट क्षेत्रहरू पहिचान गरी एक वडा एक उत्पादन कार्यक्रम समेतका आधारमा सघन कृषि क्षेत्र निर्धारण गरी ती स्थानहरूमा व्यावसायिक कृषि उत्पादनमा सञ्चालन गरिनेछ। जलजला।
परिचय पत्र प्रदान गर्ने व्यवस्था मिलाइनेछ। टोल विकास संस्थाको साझेदारीमा कृषि औजार, उपकरण, बिउ बिजन लगायतका सामग्रीहरू वितरण प्रणालीलाई व्यवस्थित गरी समूहमा आधारित बनाइनेछ। कृषि लगायत विषयगत सहकारीलाई यो क्षेत्रमा केन्द्रित भई लगानी गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। पशु सेवा तथा सेवा सम्बन्धी नीति तथा कार्यक्रमहरूमा कृषि तथा पशुपक्षी विकास सम्बन्धी सेवाको पहुँच विस्तार गरिनेछ। कृषि व्यवसाय गर्न चाहने कृषकहरूलाई बिउ बिजन, कृषि औजार प्रविधि तालिम उपलब्ध गराइनेछ। पशु सेवा कार्यालयको व्यवस्थापन र सञ्चालनका लागि आवश्यक पशु औषधि, उपकरण, फर्निचर लगायतका साधनहरू उपलब्ध गराइनेछ। साथै एक वडा एक प्राविधिक कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु पंक्षीका रोगहरूको समयमै निदान नियन्त्रणका लागि आवश्यक औषधि खोप कार्यक्रम ल्याब व्यवस्थापन गरिनेछ। पशुपालन तथा कृषिमा उत्कृष्ट योगदान गर्ने कृषकहरू, पशुजन्य उत्पादनमा आधारित व्यवसायहरूलाई प्रोत्साहन गरिनेछ। पशुपक्षी क्षति न्यूनीकरणका लागि पशुधन बिमा कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय गाईगोरु पाल्ने किसानहरूलाई प्रोत्साहन स्वरूप अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकालाई दुध, मासु, अन्डामा आत्मनिर्भर बनाउँदै निर्याततर्फ उन्मुख हुने नीति अवलम्बन गरिनेछ। समूह र सहकारी मार्फत दुध सङ्कलन र बजारीकरण गर्ने कृषकहरूलाई आवश्यक अनुदान प्रदान गरिनेछ। बाह्रमासे हरियो घाँसको व्यवस्थापन गरी उत्पादन लागत घटाइनेछ। हिउँदे तथा वर्षे घाँसका बिउ बिरुवा वितरण गरिनेछ। गाउँपालिकाको पहुँच नपुगेका बस्तीहरूमा पशु घुम्ती शिविर सञ्चालन गरी घर घरमा पशु स्वास्थ्य उपचार सेवा पुर्याइनेछ। महामारीजन्य रोगहरू नियन्त्रण गर्न आवश्यक पूर्व तयारी तथा खोपको व्यवस्था गरिनेछ। पूर्ण खोप अभियानलाई निरन्तरता दिइनेछ। साथै बाँझोपन निवारणका लागि विशेष प्राविधिक सेवा प्रदान गरिनेछ। अब म व्यवसाय प्रवर्धन र सम्बन्धित नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न चाहन्छु। जलजला गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विभिन्न प्रकृतिका फर्म, पसल, उद्योग, व्यापार, व्यवसाय, कारोबार लगायतका अन्य व्यापारिक क्रियाकलापहरूको अनुगमन गरी स्थानीय व्यापार व्यवसायको नियमित तथ्याङ्क अद्यावधि गरिनेछ। दर्ता तथा नवीकरण नगरेका व्यवसायहरूलाई दर्ता तथा नवीकरण गर्न लगाई करको दायरामा ल्याइनेछ। गैर कानुनी तरिकाले सञ्चालनमा रहेका फर्म, पसल, उद्योग, व्यवसाय, कारोबार लगायतका अन्य क्रियाकलापलाई नियन्त्रण गरी स्थानीय व्यापार व्यवसायको प्रवर्धनका लागि आवश्यक सहजीकरण गरिँदै लगिन्छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने आम उपभोक्ताको संवैधानिक तथा कानुनी हक अधिकारको संरक्षण तथा प्रवर्धन गर्न महत्त्वपूर्ण गर्न सम्पूर्ण सरकारवालाहरू समक्ष जनचेतना अभिवृद्धि गर्नका लागि नियमित रूपमा बजार अनुगमन कार्यलाई अगाडि बढाइनेछ। व्यापार तथा व्यवसायलाई थप आधुनिक प्रविधि मैत्री, प्रभावकारी र पारदर्शी बनाउन व्यवसायको लगत सङ्कलन गरी सफ्टवेयरको माध्यमबाट दर्ता र नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। वन, वातावरण, जलवायु परिवर्तन तथा विपद व्यवस्थापन सम्बन्धी नीति तथा कार्यक्रमहरू म यहाँ राख्न चाहन्छु। विपदजन्य घटनाहरूको न्यूनीकरण र व्यवस्थापनको लागि पालिका स्तरीय विपद मनसुन पूर्व तयारी तथा प्रतिकार योजना लागू गरिनेछ। मनसुन विपदको अवधिमा आवश्यक पर्ने खोज, उद्धार तथा राहत सामग्रीको व्यवस्थापन गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाई प्रभावकारी मनसुन प्रतिकार्यको लागि मनसुन प्रतिकार्य कमान्ड पोस्ट स्थापना गरी कार्यक्रम ल्याइनेछ। विपदको रोकथाम र न्यूनीकरणको लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोष आवश्यक बजेट व्यवस्थापन गरिनेछ। फोहोर मैला सङ्कलनको कार्यमा थप क्षेत्रहरूमा विस्तार गरी सङ्कलित फोहोर मैलाको उपयुक्त व्यवस्थापन र प्रशोधनको कार्यलाई थप व्यवस्थित गर्न उपयुक्त नीति अवलम्बन गरिनेछ। सबै वडाहरूमा वडा स्तरीय विपद व्यवस्थापन समिति, युवा क्लब गठन गरी विपद व्यवस्थापन तथा स्वयंसेवकीय कार्य र सामाजिक जागरण कार्यमा परिचालन गरिनेछ। वन डढेलो नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। अब म भौतिक पूर्वाधार विकास, सहरी योजना, आवास, बस्ती विकास र पूर्वाधार सम्बन्धी नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। सङ्घीय र प्रदेश सरकारसँगको साझेदारीमा गाउँपालिकामा सबै वडाहरूमा कालीगण्डकी नदीमा घाट निर्माण तथा सालिदा इन्डोर हल निर्माण गरिनेछ। खानेपानी नपुगेका वडामा स्थानमा खानेपानी व्यवस्थापनका लागि बजेटको व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्रका सडकहरूको स्तरोन्नति, भौतिक पूर्वाधारहरूको निर्माण तथा मर्मत, सिँचाइ, खानेपानी, विद्युत, घोरेटो बाटो निर्माण, पर्यटन प्रवर्धन, पूर्वाधार विकासका लागि आधार सिर्जना गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सघाउ पुग्ने गरी विकासात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानीको जटिलतम समस्याको तत्कालीन, अल्पकालीन र दीर्घकालीन समाधानका लागि सम्भाव्य स्रोतको खोजी तथा योजना तयार गरी खानेपानीको उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरी जलजला गाउँपालिकाभित्र रहेका भूमिगत पानीका मूलहरू, जलाधार र सिंचार क्षेत्रको संरक्षण एवं प्रवर्धन गर्दै ती स्रोतहरूमा खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। हामी सबैको रहर हरित गाउँघर भन्ने नाराका साथ मापदण्ड तोकी बस्ती, सडक किनार र सार्वजनिक स्थानहरूमा हरियाली र सुन्दर सफा राख्ने कार्य गरिनेछ। सार्वजनिक सेवा प्रवाह, सुशासन, राजस्व, गाउँपालिका सचिवालय तथा न्यायिक समिति सम्बन्धी नीति तथा कार्यक्रमहरू म यहाँ प्रस्तुत गर्दछु। सार्वजनिक सेवा प्रवाहमा निष्पक्षता, तटस्थता, व्यावसायिकता, पारदर्शिता, जवाबदेहिता, नवप्रवर्तन सिद्धान्तलाई अवलम्बन गर्दै सरल, सहज र गुणस्तरीय रूपमा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक सम्पत्तिको अभिलेख व्यवस्थापन र सार्वजनिक खरिदलाई पारदर्शी र जवाबदेही बनाउन पाम्स भिटुको प्रभावकारी कार्यान्वयन गरिनेछ। सवारी साधनको इन्धन मर्मतलाई व्यवस्थित गर्न इन्धन मर्मत खर्च सम्बन्धी मापदण्ड बनाई लागू गरिनेछ। जलजला गाउँपालिकाका सबै वडाहरूमा घुम्ती शिविर मार्फत सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। त्रैमासिक रूपमा आन्तरिक लेखा परीक्षण सम्पन्न गरी आर्थिक कारोबारमा देखिएका अनियमित र बेरुजीलाई अन्तरिम लेखा परीक्षण हुनु अगावै फर्च्यौट गरिनेछ। घर जग्गा बहालब्वारलाई थप व्यवस्थित गरी घर तथा जग्गा भाडा लगाउने सम्पूर्ण घर जग्गा धनीहरूलाई करको दायरामा ल्याइनेछ। जलजला गाउँपालिकाभित्र क्रियाशील रहेका आमा समूह, महिला समूह, युवा क्लब, बाल क्लब, टोल विकास संस्था लगायत अन्य सामाजिक सङ्घ संस्था र लक्षित वर्गहरूको बस्ती स्तरमा प्रतिनिधित्व हुने गरी सामूहिक कानुनी सचेतना सबलीकरण कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। सामाजिक न्यायको पहुँच नपुगेका, कानुनी ज्ञान अभाव भएका व्यक्तिहरूलाई पहिचान गरी कानुनी मूलधारमा ल्याउन आवश्यक कानुनी साक्षरता कार्यक्रम गरिनेछ। मेलमिलापकर्ता, न्यायिक समितिका पदाधिकारी तथा सम्बन्धित कर्मचारीको लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। साथै न्यायिक क्षेत्रमा विशिष्ट नमुना कार्य भएका पालिका न्यायिक समिति छनौट गरी अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। न्यायिक समितिको अधिकार क्षेत्रभित्रका विवादको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रबन्ध मिलाइनेछ। वडागत मेलमिलाप केन्द्र स्थापना गरी सूचीकृत मेलमिलापकर्ताहरूको लागि कार्यालय व्यवस्थापन गरिनेछ। न्यायिक समितिको मातहतमा रहने गरी सामुदायिक मेलमिलाप केन्द्र बनाई मेलमिलापकर्ताको जिम्मेवारी र भूमिकालाई थप प्रभावकारी र गहन बनाइनेछ। यस गाउँपालिकाका जनप्रतिनिधि, पदाधिकारी, कर्मचारीका लागि क्षमता विकास सम्बन्धी प्रशिक्षण कार्य स्थानीय तह, कानुन तथा योजना तर्जुमा स्थानीय सरकार सञ्चालन, मानव अधिकार र कानुनी सचेतना र न्यायिक समितिको क्षमता अभिवृद्धि र मेलमिलापका लागि कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। यस जलजला गाउँपालिकाभित्रबाट दिइने सेवा एवं सुविधालाई निरन्तर तथा व्यवस्थित गर्न नयाँ कार्यविधि र मापदण्ड तयार गरी लागू गरिनेछ। लक्षित वर्गको पहिचान र सूचीकृत गरिब, असहाय, अपाङ्ग, ज्येष्ठ नागरिक, गर्भवती र सुत्केरी महिला लक्षित वर्गलाई वडा कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र स्वास्थ्य शाखा मार्फत अभिलेख व्यवस्थापन गरिनेछ। गरिब, असहाय तथा विपन्न नागरिक, विपन्न परिवार पहिचान गरी सूचीकृत एम्बुलेन्स सेवाको नियमित सञ्चालनका लागि हलुका सवारी चालक र सचिवालय मातहत हुने गरी सञ्चालनमा ल्याइनेछ। अब म वडा विकास कार्यक्रम सम्बन्धी नीति तथा कार्यक्रमहरू यहाँ प्रस्तुत गर्दछु। टोल गर्न उचित प्रबन्ध गरिनेछ। सङ्गठन, बचत, सिप र प्रविधिमा आधारित कार्यक्रम मार्फत रोजगारीको सिर्जना, गरिबी निवारण, आय आर्जनमा वृद्धि तथा जनताको जीवनस्तरमा सुधार ल्याइनेछ। आर्थिक तथा सामाजिक विकासको बाधकको रूपमा रहेको विभेद, पछौटेपन, सामाजिक कुरीतिलाई निर्मूलन गरी समतामूलक समाज निर्माणमा जोड दिइनेछ। स्रोत साधन, पुँजी, सिप एवं प्रविधिको अधिकतम उपयोगबाट उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। टोल विकास संस्थालाई सामाजिक रूपान्तरणका लागि विभिन्न कार्यक्रमहरू परिचालन गर्नुका साथै भौतिक पूर्वाधारका काममा समेत अग्रसर गराइनेछ। उद्यमी र उद्यमशीलता विकासमा जोड दिइनेछ। साथै आफ्नै गाउँ ठाउँमा असल उद्यमी बन्ने दृढ सङ्कल्पका भएका कृषकहरू, वैदेशिक रोजगारी गुमाई फर्केका युवा उद्यमीहरूलाई व्यावसायिक सुरुवात वा प्रवर्धन गर्ने सहुलियत ब्याजदरको घुम्ती कोषलाई निरन्तरता दिइनेछ। अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम गरी परम्परागत सिप र घरेलु कलालाई सम्वर्धन र प्रवर्धन गर्ने नीति लिइनेछ। वडा विकास कार्यक्रमलाई समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको मेरुदण्डको रूपमा स्थापित गरिनेछ। टोल विकास संस्थालाई वडा कार्यालय र गाउँपालिकाको सहयोगी संस्थाको रूपमा अगाडि बढाइनेछ। सहरी क्षेत्रमा सञ्चालित टोल विकास संस्थाहरूको लागि फोहोर मैला व्यवस्थापन, ढल निकास र पौसी खेती जस्ता कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। वडा विकास सहजकर्ताको सेवा सुविधा वृद्धिको लागि आवश्यक व्यवस्था मिलाइनेछ। शाखामा मिल्दो कार्यक्रम एकद्वार प्रणालीबाट सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। वडा विकास कार्यक्रम सञ्चालन र व्यवस्थापन कार्यविधिलाई समयानुकूल संशोधन गरी सरलीकृत गरिनेछ। उत्कृष्ट कार्य सम्पादन गर्ने टोल विकास संस्था र कर्मचारीलाई पुरस्कृत गरिनेछ। सहकार्य र समन्वय सम्बन्धी नीति तथा कार्यक्रम म यहाँ राख्न चाहन्छु। विपद व्यवस्थापन, स्वास्थ्य सङ्कट, जलवायु परिवर्तन जस्ता साझा चुनौतीमा बहुसरकारी तहबीच सहकार्य गरिनेछ। तीन तहका सरकारबीच सहकार्यको आधार सङ्घीयता, पारदर्शिता, उत्तरदायित्व र सहभागिता। सङ्घ, प्रदेश र स्थानीय सरकारबीचका अधिकारहरू संविधान र कानुन अनुसार स्पष्ट गर्न संयुक्त छलफललाई जोड दिइनेछ। दोहोरो अधिकारका रूपमा दोहोरो अधिकारका क्षेत्रमा आपसी समझदारी, सहमति र कार्य विभाजनमा जोड दिइनेछ। नीति निर्माण, योजना निर्माण, बजेट, परियोजना कार्यान्वयनमा अन्तरपालिका र जिल्ला समन्वय समितिसँग संवाद गरिनेछ। विकास परियोजनाहरूमा साझा लगानी, संयुक्त अनुगमन प्रणालीलाई अवलम्बन गरिनेछ। नियमित बहुपक्षीय बैठक, संयुक्त पुनरावलोकन, लोकन र समिति प्रणाली मार्फत सहकार्य गरिनेछ। अन्य विविध कार्यक्रमहरूमा मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक नीति तथा कानुन तर्जुमा गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर प्रहरीलाई सशक्तिकरण गरी बजार अनुगमन र अन्य सुरक्षा सम्बन्धी थप जवाबदेही गरी जिम्मेवार बनाइनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई सक्रिय बनाई प्रभावकारी मनसुन प्रतिकार्यको लागि नगर प्रहरीलाई परिचालन गरिनेछ। पालिकाभित्र रहेका सरकारी, सार्वजनिक, सामुदायिक तथा ऐलानी जग्गालाई संरक्षण, प्रवर्धन र सम्वर्धन र प्रवर्धन गरी सामूहिक कार्यको लागि प्रयोगमा ल्याइने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाका वडाहरूमा अनलाइन घटना दर्ताको कार्यलाई थप व्यवस्थित गरिनेछ। गाउँसभा सदस्यहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, यस गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रमहरूमा कार्यक्रम तर्जुमा एवं गाउँसभाको तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सुझाव सहयोगसहित सहभागी हुनुभएका उपाध्यक्षज्यू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्डाध्यक्षज्यूहरू, गाउँ कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारीहरू, शिक्षक, जनसमुदायहरू, राजनैतिक दलका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सुरक्षाकर्मी तथा लगायत अन्य सम्पूर्ण सरकारहरूमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रम तर्जुमादेखि आजको यस घोषणा समारोहलाई सफलतापूर्वक सम्पन्न गर्न समयसम्म गाउँपालिकाका सम्पूर्ण कर्मचारी तथा पदाधिकारीहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार प्रकट गर्दछु।
अन्तमा यस गाउँसभामा प्रस्तुत भएका नीति तथा कार्यक्रममाथि छलफल गरी यहाँहरूबाट प्राप्त हुने सम्पूर्ण महत्त्वपूर्ण सुझाव र सल्लाहलाई आत्मसात गर्ने बाचा गर्दै यहाँहरू सबैको सहयोगको अपेक्षाका साथ यो हाम्रो जलजला गाउँपालिकाको आर्थिक वर्ष 2082को नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छु। अब म यो नीति तथा कार्यक्रमहरूको विषयमा सभामा रहेका सदस्यज्यूहरूले यो नीति कार्यक्रमको विषयमा कुनै विषयहरूलाई राख्न चाहनुहुन्छ भने मैले यो शून्य समयको व्यवस्थापन मिलाई यहाँहरूलाई यो छलफलमा सहभागिताको लागि अनुरोध गर्दछु। यद्यपि यो कार्यक्रममा हाम्रा सबै सदस्यज्यूहरू पनि बजेट निर्माण तथा सबै विषयमा चाहिँ भूमिका समान रूपमा चाहिँ हामीले व्यवस्था मिलाएका थियौँ। त्यो हुँदा पनि यो नीति कार्यक्रममा यहाँहरूलाई लागेका कुराहरू सभामा सभाध्यक्षलाई समय मागेर हाम्रो कर्मचारी साथीहरूले यहाँहरूलाई बोल्ने माइक्रोफोनको व्यवस्था मिलाउनुहुनेछ। यो नीति कार्यक्रममा यहाँहरूलाई लागेका कुराहरू पालै पालो समय लिएर राख्नुहुनेछ भन्ने मैले यहाँ जानकारी गराउँदछु। धेरै धेरै धन्यवाद छ। अब म जलजला गाउँपालिकाको आर्थिक वर्ष 2082-83को राजस्व र व्ययको अनुमान, बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक सभा समक्ष पेश गर्न गाउँपालिकाका उपाध्यक्ष श्री दिपक।
बैठकमा आर्थिक वर्ष 2082-83 को वार्षिक विकास कार्यक्रम समेटिएको राजस्व र व्ययको अनुमान एवं बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। 2. यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापनाको लागि विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। विगतदेखि हालसम्मका विभिन्न नागरिक आन्दोलनको नेतृत्व गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदान प्रति उच्च सम्मान प्रकट गर्दछु। शहीद, बेपत्ता तथा घाइते परिवारजनप्रति उच्च सम्मान सहित घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक तथा राज्य स्थापना भई स्थानीय तहको दोस्रो कार्यकालमा निर्वाचित हामी जनप्रतिनिधिहरूले पदभारी गरेको 3 वर्ष पुरा भएको छ। तीन तहको सरकार बीचको सहकार्य, सहअस्तित्व र समन्वयसँगै जनतामा नयाँ उत्साहको सञ्चार वृद्धि भएको छ। 5. चालु आर्थिक वर्ष समेत 3 आर्थिक वर्षको हाम्रो कार्यकालबाट नागरिकहरूमा केही आशा र अवसरहरू सिर्जना भएका छन्। तथापि लक्ष्यहरूबाट टाढा नै छौँ। सुन्दर, समुन्नत र व्यवस्थित जलजला गाउँपालिका निर्माणको महाअभियानमा हामी सबै पक्षको रचनात्मक सार्थक सहभागिताको अपेक्षा गरेको छु। 6. सीमित स्रोत र साधनको अधिकतम उपयोग गरी जलजलावासी आम समुदायको अपेक्षाहरू क्रमशः पुरा गर्नु हाम्रो सामु नैतिक चुनौती बन्दै आइरहेको छ। मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीका कारण अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत तोकिएको रकम समेत निकासा हुन नसक्दा र कानुनी बन्देजको कारण अनुमानित आन्तरिक आम्दानी सङ्कलन हुन नसक्दा आशातीत उपलब्धि हासिल गर्न नसकेको बेहोरा सबैमा अवगत नै छ। शासन व्यवस्था र शासकीय क्रियाकलापमा नागरिकहरूको सहज पहुँच र सहभागिता वृद्धि भई स्थानीय सरकारप्रति नागरिकको विश्वास र अपनत्व बढ्दै गइरहेको छ। नागरिकको अपेक्षा अनुरूप सार्वजनिक सेवालाई घर दैलोमा पुर्याउने लक्ष्यमा आशातीत प्रगति भइरहेको छ। आगामी बजेट नागरिकका प्राथमिक आवश्यकताको सम्बोधन गर्दै आर्थिक, सामाजिक।
विकासमा स्वरोजगारमूलक तथा लक्षित वर्ग केन्द्रित कार्यक्रमहरू, पर्यटन तथा पूर्वाधार विकासको माध्यमबाट दिगो विकास हासिल गर्दै सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने दिशामा उन्मुख हुनेछ। आदरणीय सभाका अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2081-82 को ज्येष्ठ मसान्तसम्मको आय व्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको नगद मौजात र आन्तरिक आम्दानी समेत जम्मा रु 4,02,38,000 अनुमान गरिएकोमा रु 1,84,37,910 अर्थात् 45.82% मात्र राजस्व सङ्कलन भएको छ। त्यसै गरी चालु आर्थिक वर्षमा सङ्घीय सरकारबाट वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान र विशेष अनुदान समेतबाट जम्मा रु 34,87,03,000 प्राप्त हुने अनुमान गरिएकोमा जम्मा रु 31,02,88,343 अर्थात् 88.98% मात्र प्राप्त भएको छ। त्यस्तै प्रदेशतर्फको वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान र विशेष अनुदान बापत जम्मा रु 2,18,26,000 अनुमान गरिएकोमा जम्मा रु 1,68,26,000 अर्थात् 77% मात्र प्राप्त भएको छ। सङ्घ र प्रदेश दुवैतर्फको राजस्व बाँडफाँड बापत प्राप्त हुने जम्मा रु 9,16,46,000 अनुमान गरिएकोमा सोमध्ये जम्मा रु 7,48,380 अर्थात् 76% मात्र प्राप्त भएको छ। यसरी समानीकरण अनुदान, सशर्त अनुदान र राजस्व बाँडफाँडको लक्ष्य अनुरूपको बजेट प्राप्त हुन नसक्दा निर्धारित कार्यक्रमका लागि स्रोत अपर्याप्तता भएकोले स्वीकृत भई सम्पन्न भएका सबै योजना तथा कार्यक्रमहरू भुक्तानी गर्न असहज भई आगामी आर्थिक वर्षमा दायित्व सर्नुपर्ने भएको छ। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्मको कार्यप्रगति अनुसार चालु खर्चतर्फ 72.69% र पुँजीगततर्फ 52.99% गरी औसत 67.37% प्रगति भएको छ। आदरणीय सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षको बजेटको उद्देश्य र प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्य द्याय बमोजिम तय गरेको छु। सिपयुक्त जनशक्तिको उत्पादन मार्फत रोजगारी सिर्जना र गरिबी निवारण गर्नु। ख, गुणस्तरीय एवं आधुनिक पूर्वाधार निर्माण गर्नु। क, सामाजिक सुरक्षा, अर्को बुँदाको क, सामाजिक सुरक्षा र सामाजिक संरक्षणको माध्यमबाट सामाजिक न्याय कायम गर्नु। ख, सभ्य, सुसंस्कृत एवं समतामूलक समाजको निर्माण गर्नु। ख, ग, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन कायम गर्नु। बजेटका प्राथमिकता द्याय बमोजिमका छन्। क, उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। ख, गुणस्तरीय स्वास्थ्य र शिक्षा, खानेपानी तथा सरसफाई, लैङ्गिक समानता र सामाजिक समावेशीकरण मार्फत सामाजिक विकास। ग, सन्तुलित र गुणस्तरीय विकास र तहगत सहकार्य। घ, कृषि, पर्यटन, पूर्वाधार, उद्यमशीलता मार्फत आर्थिक विकास। ङ, गुणस्तरीय सेवा प्रवाह र सुशासन। आदरणीय सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म बजेटका क्षेत्रगत कार्यक्रम तथा विनियोजन पेश गर्दछु। कार्यालय सञ्चालनतर्फ खर्च चालु 10 करोड, शाखागत 10 करोड 27 लाख, वडागत 4 करोड 50 लाख। मैले एकमुष्ट ढिक्कोको रूपमा नै प्रस्तुत गरेको छु। दायित्व साझेदारी 4 करोड 25 लाख गरी कुल 29 करोड 2 लाख रहेको छ। सशर्त समपूरक र विशेष अनुदान कार्यक्रम मार्फत कार्यक्रमतर्फ 30 करोड 52 लाख। उल्लेखित क्षेत्रगत विनियोजनबाट योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन भई गाउँपालिकाको आर्थिक, सामाजिक एवं पूर्वाधार विकास, पर्यटन प्रवर्धन तथा सुशासन र संस्थागत विकासको सम्भावना उजागर भई समुदायमा आधारित समावेशी विकासको आधार खडा हुने अपेक्षा लिएको छु। आदरणीय सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि कुल 59 करोड 45 लाख बजेट विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालु खर्चतर्फ 36 करोड 56 लाख 52 हजार, पुँजीगततर्फ 22 करोड 97 लाख 87 हजार प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये सङ्घीय र प्रदेश सरकारको समानीकरण अनुदान रु 9 करोड 20 लाख, सङ्घीय सरकारको राजस्व बाँडफाँडतर्फ 7 करोड 91 लाख 39 हजार 148 र प्रदेश सरकारको समानीकरण अनुदान 1 करोड 16 लाख 79 हजार, प्रदेश सरकारको राजस्व बाँडफाँड 92 लाख 46 हजार, सङ्घीय सरकारको सशर्त अनुदान रु 26 करोड 52 लाख, प्रदेश सरकारको सशर्त अनुदान रु 2 लाख, सङ्घीय सरकारको समपूरक अनुदान रु 2 करोड 33 लाख, सङ्घीय सरकारको विशेष अनुदान रु 1 करोड 65 लाख, प्रदेश सरकारको समपूरक अनुदान रु 60 लाख, प्रदेश सरकारको विशेष अनुदान रु 40 लाख जुटाइनेछ। समानीकरण अनुदान, राजस्व बाँडफाँड, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान परिचालन गर्दा नपुग हुने खुद रकम रु 9 करोड 83 लाख 36 हजार आन्तरिक आम्दानीबाट बेहोरिनेछ। आदरणीय सभा अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2082-83 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। निरन्तर बढिरहेको सार्वजनिक खर्चको स्रोत व्यवस्थापन गर्न राजस्व प्रणालीलाई समय अनुकूल बनाउन आवश्यक छ। राजस्व चुहावट नियन्त्रण गर्दै राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ राजस्व प्रणालीलाई प्रभावकारी बनाउन ब्याय बमोजिमका उद्देश्य तय गरेको छु। क, आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दै करको दायरा फराकिलो बनाउनु। ख, कर कानुनमा सामयिक सुधार र सरलीकरण गरी स्वैच्छिक कर सहभागिता बढाउनु। ग, राजस्व प्रशासनको क्षमता अभिवृद्धि गरी राजस्व चुहावट नियन्त्रण गर्नु। घ, मितव्ययी, पारदर्शी करदाता मैत्री राजस्व प्रणालीको विकास गर्नु। अन्तर्निकाय समन्वयलाई सुदृढीकरण गरी कर सङ्कलन कार्यलाई थप प्रभावकारी बनाउनु।
असोज मसान्तसम्म व्यवसायहरू नवीकरण गर्न आएमा लाग्ने शुल्कमा प्रोत्साहन स्वरूप दिँदै आएको 10% छुटलाई निरन्तरता दिएको छु। 15। जलजला गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न, कर लगाउन तथा राजस्व सङ्कलन गर्न र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न प्रस्ताव गरिएको जलजला गाउँपालिकाको आर्थिक विधेयक 2082 जलजला गाउँपालिकाको सेवा तथा कार्यको लागि स्थानीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धी कानुनी व्यवस्था गर्न बनेको जलजला गाउँपालिकाको विनियोजन विधेयक 2082 यसै साथ पेश गरेको छु। आदरणीय सभा अध्यक्ष, सभाका सम्पूर्ण सदस्यज्यूहरू, जलजला गाउँपालिकाको प्रस्तुत बजेट तर्जुमा एवं गाउँसभाको तयारीको क्रममा मार्गदर्शन प्रदान गर्नुहुने सभाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू र सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखाका प्रमुख तथा सम्पूर्ण कर्मचारी साथीहरू, शिक्षक, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, नागरिक समाज, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सुझाव सल्लाह दिनुहुने सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत बजेटको कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु भन्दै म यस सभामा बजेट पेश गर्न चाहन्छु। धन्यवाद।
पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो बजेटको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको हुनाले जलजला गाउँपालिकाद्वारा प्रस्तुत आर्थिक वर्ष 2082-83 को यो बजेट सर्वसम्मत रूपमा घोषणा भएको जानकारी गराउँदछु।